Okay, sit down. Have a seat. Have a seat.
Please.
Sit down.
CCOM from Algonquin, 205 1101.
But my bag?
Your bag will come with. Don't worry. We'll have your bag.
Algonquin 205, what was your traffic?
1101.
I'm gonna double lock these so they don't tighten up on you, okay?
Your radio 910.
What do I tell the family people?
It's fine.
CCOM Algonquin 203 1101.
नमस्कार साथीहरू, आजभन्दा केही दिन अगाडि मैले एउटा भिडियो बनाएका थिएँ, जुन भिडियो थियो स्टोरहरू चोरीको कारणले बन्द हुँदै भनेर। धेरै साथीहरूले त्यसमा नेगेटिभ कमेन्ट पनि गर्नुभएको थियो, तँलाई कसले भन्यो, कहाँबाट थाहा पाइस्, चोरीकै कारणले बन्द हुन आँटेको भनेर तँलाई कसले दियो न्युज भन्ने खालका कुराहरू पनि आएका थिए। तर वास्तवमै त्यो स्टोरहरू चोरीकै कारणले बन्द भएको थियो र हुँदैछ। अहिले पनि टार्गेट स्टोर जहाँ न्युयोर्क र स्याटल जस्ता ठाउँहरूमा चोरीकै कारणले, त्यो चोरी नियन्त्रण गर्न नसकेकै कारणले बन्द हुँदैछ। यसरी चोरी भइराख्दाखेरि अहिले भने धेरै मान्छेहरू पक्डिन थालिरहेका छन्। 2-4 महिना अगाडि एकजना इन्डियन लेडिजले 4 घन्टा टार्गेटभित्र बसेर $4000 बराबरको सामान भेला गरेर रोजेर बाहिर निस्किँदै गर्दा टार्गेटबाट एकजना इन्डियन महिला पक्राउ परिन्।
You committed a felony.
But if I'm paying for it, what is the harm?
We're not doing that. You're repeating the same thing over and over again and expecting a different response is not going to happen.
One second, he promised me that...
You've already said that. We've already gone over. She brought something into the store.
Oh, that's an empty luggage.
Okay, put your hand behind your back, please.
Hey, please, please don't do this.
Stop.
Don't resist. It's not going to go well for
Please.
Just stop.
you.
But why?
Stop.
Just stop. We explained it to you, okay? When you take things without permission, that's a crime, okay?
But what do I do now?
Hang on, hang on, hang on, okay?
For how long is it going to be? Huh?
Just hang on, okay? It's probably going to be 1, maybe 2 hours, okay? It depends on how quick the paper process works, okay?
Please, I'm requesting you.
CCOM from Algonquin, 205 1101.
But my bag?
Your bag will come with. Don't worry. We'll have your bag.
Algonquin 205, what was your traffic?
1101.
I'm gonna double lock these so they don't tighten up on you, okay?
What do I tell the family people?
Your radio 910.
उनलाई पक्राउ परेर पुलिसले अदालतमा बुझायो। त्यो घटना सेलाउन नपाउँदै फेरि भर्खर अर्को एकजना महिलाले, भर्खरको महिला चाहिँ हेर्दाखेरि अराउन्ड 25देखि 30 वर्षको जस्तो देखिने र उसले पनि फेरि टार्गेटै स्टोरमा चाहिँ चोरी गर्दै गरेको अवस्थामा, चोरी गरेर निस्किन लागेको अवस्थामा उसलाई पनि पक्राउ गरेर हिरासतमा राखिरहेको छ।
Turn around.
No, sir. I told you I'm forgot. Sorry, but I pay. Please.
You have to turn around.
No, sir. Sorry, please. Please forgive me, please.
You have to turn around.
But I'm forgot I pay. I told you I'm forgot.
Okay, we'll talk about it. Turn around.
No, sir. I told you I'm forgot. Sorry, but I pay. I pay for you. I'm sorry.
Okay, we'll
Please, just.
र उसले अन्याय विनय धेरै गरेको छ। मेरो हस्बेन्डलाई बोलाउँछु, मलाई यो बिर्सिदे, फर्गिभ गर, म तिर्छु, यी यस्ता अन्याय विनय गरिरहेको देखिन्छ। तर पनि पुलिसले छाड्दैन। किन छाड्दैन भन्दा उसले चोर्ने नियतले चाहिँ लगेको भन्ने कन्फर्म भइसकेको छ। र त्योभन्दा अगाडिको जुन पहिला घटेको घटनामा त झन् साह्रो 4 घन्टा स्टोरमा बसेर छानेर कुन कुन कुरा चाहिँ आफूलाई चाहिन्छ छानेर अनि कार्डमा, सपिङ कार्डमा भरि बनाएर बाहिर निस्किँदै गरेको अवस्थामा पक्रिएको थियो। र उसले पनि यस्तो अन्य विनय यसरी पुलिसलाई धेरै रिक्वेस्ट गर्यो त अन्तत हतकडी लगाएर उसलाई जेल लग्यो। त्यस्तै गरेर अहिले पनि ती महिलालाई हतकडी लगाएर जेल लगिएको छ। यो लास्ट विकको मात्रै घटना हो। बिर्सेर भन्नु भने 4 घन्टा लगाएर कोही पनि मान्छे सपिङ गर्दैन एउटा स्टोरमा, म्याक्सिमम् 20-30 मिनटमा त निस्किहाल्छ। तर यसरी नियतै त्यस्तो जस्तो देखिन्छ। र उसलाई भने अब यहाँको प्रहरीले पक्कै पनि अदालतमा बुझाउँछ। अदालतले पक्कै पनि उसलाई चोरीको केसमा प्रुभ भयो भने अनि ऊ चाहिँ अमेरिकाबाट डिपोर्टमा पर्छन्। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। फेरि अर्को यस्तै यस्तै अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।